प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकमा सांसदहरूले सडक सुरक्षालाई व्यवस्थित बनाउन प्रविधिको प्रयोग बढाउनु पर्ने र सवारी साधनको मापदण्डमा कडाई गर्नुपर्नेमा जोड दिएका छन्। बैठकमा बोल्दै विभिन्न दलका सांसदहरूले सडक, सवारी साधन र मनसुनजन्य अवस्थाको निगरानी प्रविधि मार्फत गर्न सके दुर्घटना न्यूनीकरण गर्न सकिने बताएका छन्। उनीहरूले राज्यले परम्परागत ट्राफिक व्यवस्थापन भन्दा डिजिटल प्रणालीमा ध्यान दिनुपर्ने सुझाव दिएका छन्। राजुनाथ पाण्डेले विकसित मुलुकमा जस्तै नेपालमा पनि प्रविधिको प्रयोग बढाउन सके ट्राफिक प्रहरीको भार घट्ने र सडक सुरक्षा प्रभावकारी हुने बताएका छन्। उनले 24 घण्टा डिजिटल अनुगमन प्रणाली आवश्यक रहेको उल्लेख गरे। त्यसैगरी धनेन्द्र कार्कीले सवारी साधनको लम्बाइ अनधिकृत रूपमा बढाएर चलाउने प्रवृत्तिले दुर्घटना बढाएको आरोप लगाएका छन्। उनले गाडीको च्यासिसभन्दा बाहिर थप संरचना बनाउन नदिनुपर्ने बताएका हुन्। फिरदोस आलमले सडक राम्रो भए पनि तीव्र गतिका कारण दुर्घटना बढिरहेको भन्दै गति नियन्त्रण र कडाइका साथ कारबाही गर्नुपर्ने धारणा राखेका छन्। त्यस्तै श्रीराम न्यौपानेले तीव्र गतिमा चलाउने चालकलाई भारी जरिवाना मात्र होइन, लाइसेन्स निलम्बन वा खारेज गर्नुपर्ने सुझाव दिए। निता घतानीले जोखिमयुक्त सडक पहिचान गरी वैकल्पिक मार्ग निर्माण र लामो दूरीका सवारीमा दुई चालक अनिवार्य गर्नुपर्ने माग गरेकी छन्। बैठकमा आशा झाले हुलाकी राजमार्गको कटहरी सडक खण्ड अलपत्र परेको भन्दै सरकारको ध्यान आकर्षण गराइन् भने पूर्ण प्रसाद लिम्बूले चालक प्रशिक्षण र लाइसेन्स वितरण प्रक्रियामा कडाई गर्नुपर्ने बताएका छन्। समिति सभापति आशिष गजुरेलले सवारी दुर्घटना न्यूनीकरणका लागि आवश्यक कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्।